बराबर चाहिँ भए सबै मासु।
बेहुला दाइ त भाँडा मस्काइराख्नु भएको रहेछ दाइ। Hello hello, welcome back to my vlog. राम्रो राम्रो मान्छेहरू अनि मेरो च्यानल सब्सक्राइब गरिदिने राम्रो राम्रो मान्छेहरू होइन। आजको भ्लग चाहिँ हाम्रो दाइको बिहेमा जन्ती गएको हुनेछ। हेर्नुहोला, रमाइलो गर्नुहोला, माया गर्नुहोला। यति नै, अब भिडियोतिर लागौँ है।
रिजन।
हजुर, ल ल, त्यो फुक्नु पर्यो। हजुर।
अब हामी के बजाउँ त?
सबै सबै एकचोटि। हजुर, ल।
सबै बजाएर चाहिँ
सबै सिट मिलाएर बजाइदिन्छु है।
हुन्छ हुन्छ, ल छिटो। अनि आजको बेहुला कस्तो फिल भइरहेछ हौ?
फिलको त कुरा छैन, म पुरानै मान्छे हो होइन।
पुरानै मान्छे हो।
सिस आफ्नो हल्का रीतिरिवाज पनि सक्ने हो, त्यसमा खासै ठुलो फिल केही पनि छैन।
भनेपछि एक्साइटेड छैन रहेछ दाइ बेहुला भएर नि।
तर छ, किनकि लाइफको एकचोटि हो बेहुला हुने टाइम भनेको होइन। थोरै फाल्टै महसुस चाहिँ भइरहेको छ, अलिक कतै के हो कि आफ्नै हो कि भन्ने जस्तो भइरहेको छ।
आजको जन्ती होइन त हामी।
के भयो फेरि?
हाम्रो बेहुला दाइ के छ? एक दुई शब्द जाओस् न त हाम्रो दाइबाट।
अब मेरोबाट के शब्द जाओस् भने मैले चाहिँ आज होइन बिहे गरेको हो, मेरो अर्कै अर्कै महसुस भइरहेछ। जे भए पनि, ए पुरानै भए पनि अर्कै फिल भइरहेछ। त्यस्तो ब्याड लाइन होइन, गुड लाइन नै फिल भइरहेछ मलाई। त्यस्तै हो, त्यति हो, खासै धेरै त छैन।
ओप्पा, जन्ती आउनु ढिलो गर्ने तिमी नि होइन?
हतारमा आउने हो त यस्तो पनि भयो, लडेर कुद्दै आउने हो त।
बहिनी यता हेर त, ल भाइ पो रहेछ अरे के। नभए ठिक छ नि होइन? बहिनी त होइन नि? ए।
उनीहरूले पो हान्दै हिँड्छ नि त।
स्माइल चाहिँ दिने।
लोकन्दाहरू कता गए?
हजुर दिक्क।
भान्जा हो, ठिकै छ, ठिकै छ हजुर। अब हाम्रो भान्जाजीले अब मेरो चाहिँ नाति हो, फेसबुकमा चाहिँ नलाइहाल्नु है, भान्जा राम्रो हुँदैन है। बाजेको मुखमा चाहिँ बाजेको टोपी नै बाङ्गो जोडे जस्तो।
माछा फेरि भेजी है। नयाँको डायलग पो सम्झ्यो।
देमा।
अनिलको बिहे भिडियो हो भने अनिलको बिहे खाइँदैछ तर।
हाम्रो सानो फुच्चेले चाहिँ नाङ्नुको बिहा खान जाने भन्दै थियो।
ओहो, दाँत देखाउनु हुने सोल्टी? भात खानुभयो?
बहुत बहुत
पर बस्नु जाउँ।
अनुभव सुनाउनुहोस् तपाईँको आजको।
आज चाहिँ होइन, सोल्टी दुवैपट्टि सोल्टी सोल्टिनी पऱ्यो, यहाँनिर झ्याप अँगालो मारेर छुट्यौँ भन्ने छु। सोल्टीहरू कोही भात खान मान्दैनन्। यस दाजु सोल्टी।
काकाश्री।
धन्यवाद कलाकार मित्रलाई। हामीले चाहिँ आज तातो पानी, मन तातो पानी खुकुरीको खोलमा ल्याएर ल्यायौँ, अब भङ्काएर ल्यायौँ। अब यसलाई ढाम्काएर खाने। आधी आधी चोखे लाग्छ होला।
दाजु।
चोखे सोखे नलागोस्, फोके फोके होस्।
निशान दाजु, सन्चै हुनुहुन्छ?
भइसकेको कार्यक्रम हुँदैछ हाम्रो।
भइसकेको बाबु।
देवा पनि हुनुहुँदो रहेछ यहाँ, सबैजना हुनुहुँदो रहेछ। अनि हाम्रो विशेष टोली यहाँनिर तिनजना मात्रै हुनुहुन्छ यहाँ मासु भातमा।
मलाई मासु दिनु।
बराबर चाहिँ भयो सबै। मासु अर्को चाहियो।
हाम्रो बेहुला दाजु चाहिँ यहाँनिर सघाइराख्नु भएको रहेछ। बेहुला दाजु भए पनि उहाँ आफ्नै घरकै हो, उहाँ 3200। यहाँ हाम्रो एउटा डिपार्टमा दाइ खटिराख्नु भएको रहेछ।
मस्काउने चम्काउने डिपार्टमा अहिले म हेल्पको भूमिका निभाइरहेको छु।
अनि दाजुको अनुभव सुनाउनुहोस्, आज बिहे गरेपछि कस्तो महसुस हुँदो रहेछ त?
महसुस त कस्तो हुन्छ र, महसुस त्यस्तै हो, अर्कै प्रकार, एक बताउनै नसक्ने महसुस पनि भइरहेको।
एक्साइटेड कि नर्भस कि कस्तो?
त्यस्तो धेरै एक्साइटेड पनि होइन, नर्मल पनि होइन, जस मिडियम साइजको भइरहेछ। अब किनकि बिहे भनेको कुरो लाइफमा एकचोटि हुने कुरो हो, त्यही हो कुरा। त्यति धेरै रौसिने पनि होइन, त्यति धेरै दुःखी पनि छैन, त्यस्तो हो।
हल्का खुसी चाहिँ हुनु पर्यो नि दाइ।
हल्का ह्याप्पी त छु, तर अब दुःखी पनि छुइनँ नि त। त्यस्तो हो।
अनिल दाइ यता हो, अनिल दाइ यता हो। अनिललाई मासु भात हो?
होइन, सादा दाल भात।
ल हाम्रो बेहुला दाइ त भाँडा मस्काइराख्नु भएको रहेछ दाइ।
सुरु भयो।
अनि हाम्रो यता हुनुहुन्छ बेहुली दिदी चाहिँ। ल ल दाइ सुरु, ल सुरु भइसक्यो नि।
भयो भाइ, के गर्नु भाइ, बिहे त गरियो, सबैलाई निम्तो आए, खाएर गए, भाँडा चाहिँ मलाई मात्रै छोडिदिए भाइ, के गर्नु, माझ्नै पऱ्यो। हेर त कति छ यी भाँडा माझ्नु पऱ्यो। हेर त संसार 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 भ्रमण गरिसक्यो आफूले, यही भाँडा माझ्दा जिन्दगी गयो। बेहुलो भएर नि काम रहेनछ है, अब चाहिँ बिहे नगर्नु पर्यो दोस्रो चोटि चाहिँ।
अब
के गर्नु, गाह्रो छ।
जाडोमा होइन त दाइ?